रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 18 गते, तदनुसार सन् 2026 मार्च 2 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आज हिमाली र पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ होली पर्व मनाइँदै दाङसहित देशैभर चुनावी सरगर्मी बढ्यो। आज मध्यरातिदेखि मौन अवधि सुरु हुने।
सल्यानमा निर्वाचन सामग्री बुझेर मतदान स्थलतर्फ खटिए कर्मचारी। चुनावी सुरक्षालाई मध्यनजर गर्दै रुकुम पश्चिममा कैदी बन्दीसँगको भेट बन्द। रोल्पामा निर्वाचन लक्षित सुरक्षा व्यवस्था कडा पारिएकाले ढुक्कसँग मतदानमा सहभागी हुन प्रमुख जिल्लाधिकारीको आग्रह।
रोल्पामा मतदाताहरू बिहान चाहिँ 7 बजेदेखि बेलुका 5 बजेसम्म निर्धक्क साथ चाहिँ आफूले चाहिँ रोजेको चाहिँ चुनाव चिन्हमा मतदान गर्न चाहिँ कुनै किसिमको बाधा विरोध नहुने गरी हामीले प्रबन्ध गरेका छौँ। ढुक्कले मतदान गर्न सक्ने अवस्था चाहिँ वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ।
र चुनावको मुखमा मतदातालाई लाल पूर्जाको आश्वासन, निर्वाचन बिथोल्नेलाई कडा कारवाही गर्ने चेतावनी। मध्यपूर्वका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा रहेको नेपाल सरकारको भनाई।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601। आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले विशेष गरी चुनावी गतिविधिका सामग्री नै पहिलो पृष्ठमा प्रकाशित गरेका छन्।
फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली र पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ एक आपसमा रङ र लोला खेली मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिएर आउने फागु पर्व मनाउने प्राचीन कालदेखिको परम्परा हो। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाउने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। यस पर्वका अवसरमा काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुडी खेलमा लगी जलाउने गर्दछन्। उक्त चिरमा राखिएका ध्वजा पतंगाहरू औषधोपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाउने गरिन्छ। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रूखमा रङ्गी चङ्गी ध्वजा पतंगा साथ सिँगारी गाडिएको चिरमा पूजा आजा गरेपछि फागु सुरु हुने विश्वास रहेको छ। आजै राति टुडी खेलमा गुरुमापा नामक राक्षसलाई इटुम्ब हालदेखि कहीँ पनि नबिसाई ल्याइएको 10 पाथी चामलको भात र एउटा सैनिक अस्पतालभित्र रहेको जदु नामक धारामा चढाउने समेत प्रचलन रहेको छ। यसैगरी त्रैतायुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यति बेलादेखि नै शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली अर्थात् फागु खेल्ने परम्परा चलेको विश्वास छ। यसैगरी द्वापर युगमा श्री कृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी नामकी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिएको पनि विश्वास रहेको छ। यसैगरी सोही अनुसार फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्म ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष डाक्टर तोयाराज नेपालले बताउनु भएको छ। राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुने विश्वास रहेको छ। बालिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणुहरू निर्मूल हुने विश्वास समेत रहेको छ। यस वर्ष चुनावको मुखमा होली पर्व परेका कारण चुनावी गतिविधिलाई बिथोल्न नदिने गरी होली पर्व मनाउन नेपाल प्रहरीले आग्रह समेत गरेको छ। सामान्य रूपमा एक आपसमा होली खेलेर होली पर्व मनाउन तथा अवाञ्छित गतिविधि र जबरजस्ती होली दल्ने कार्य नगर्न प्रहरीको आग्रह रहेको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिएसँगै दलका गतिविधिहरूले तीव्रता पाएका छन् भने पार्टीका नेता, कार्यकर्ता तथा उम्मेद्वारको दौडधुप पनि उस्तै देखिन्छ। दाङ क्षेत्र नम्बर 3 का उम्मेदवारी दिएका धेरैजसो दलका कार्यक्रमहरू हिजो तुलसीपुर बजार केन्द्रित देखिए। दलहरूले घर दैलो, र्याली प्रदर्शनदेखि चुनावी सभासम्म आयोजना गरे भने मतदातालाई आफ्नो पक्षमा पार्न स्थानीयदेखि केन्द्रीय तहसम्मका नेताहरू तुलसीपुर बजारका विभिन्न ठाउँमा उत्रिएका थिए। चुनावी गतिविधि तीव्र पारिरहेका दलका नेताहरूले यसपटकको निर्वाचनमा आफ्ना उम्मेद्वारले जित्ने मात्र होइन, मतान्तरको दावी समेत गरेका छन्। यसैगरी घोराईमा एमाले रोड सो मार्फत शक्ति प्रदर्शन गर्यो भने देउखुरीमा रासोपाले धेरै ठाउँमा प्रदर्शन गर्यो। घोराईको दीपशिखा चोकमा आयोजित सभालाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेलले साझा जनप्रतिनिधिका रूपमा दाङको विकास र समृद्धिको नेतृत्व आफूले गर्ने बताउनु भएको छ। उहाँले 5 वर्षभित्र कामको फेरिस्त तयार पारेको भन्दै केन्द्रमा सशक्त उपस्थितिले मात्रै दाङको अपेक्षित बजेट पाउने र त्यो आफूबाट सम्भव हुने ठोकुवा गर्नुभयो। यसैगरी देउखुरीमा रासोपा उम्मेद्वार देवराज पाठकले रोड सो मार्फत देउखुरीका विभिन्न स्थानमा पुगेर पुराना नीति सुधार्ने र दाङ एकको विकासका योजनालाई छिटो सम्पन्न गर्न र गति दिन पहल दिने विश्वास दिलाउनुभयो। दिनभर जसो तुलसीपुर बजार क्षेत्रमा घर दैलो गरेका कमल सुवेदी बेलुका 4 बजेपछि दङ्गीशरण पुग्नुभयो। 2079मा पहिलो पटक निर्वाचनमा उत्रिँदा 15,000 मत लिएका सुवेदी अहिले जसरी पनि जित आफ्नो पक्षमा पार्ने दौडमा देखिनुहुन्छ। यसैगरी नेकपा एमाले आइतबार तुलसीपुर 5 का मतदाताहरूमाझ पुग्नका लागि र्याली र कोण सभा गरेको थियो। नेकपा एमाले दाङका सचिव सूर्यबहादुर डाँगीले भन्नुभयो, हामीले अहिले अधिकांश पार्टी कार्यकर्तालाई घर दैलोमा खटाएका छौं। आज देखिएको जनलहर तुलसीपुर 5 र आसपासका वडाबाट उपस्थित भएका केही पार्टी कार्यकर्ता र शुभेच्छुकहरूको हो। कतिपयले यसलाई एमालेको शक्ति प्रदर्शन भनेका छन्, तर होइन। हामीले पार्टी कार्यालयबाट सामान्य र्याली निकाल्ने र बजार परिक्रमा गरेर बीपी चोकमा कोण सभा गर्ने मात्रै कार्यक्रम रहेको थियो। समर्थकहरूको उत्साहजनक उपस्थिति भइदियो, उहाँले भन्नुभयो। यसैगरी नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका पूर्व सिंचाई मन्त्री दीपक गिरीको व्यस्तता पनि उस्तै देखियो। चुनाव आफ्नो पक्षमा पार्न कांग्रेसले घर दैलो तथा सभाहरूमा पुगेर मतदाताहरूलाई भेट्न अहिले भ्याइ नभ्याइ बढेको छ। यसैगरी हिजो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएका धनबहादुर मास्की पनि चुनावी मैदानमै हुनुहुन्छ।
आफू नागरिकका घर दैलोमा पुगिरहेको र शक्ति प्रदर्शन गर्ने कुनै पनि गतिविधि नगरेको उहाँको भनाइ छ। हिजो नै राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका विभिन्न दलहरूले पनि तुलसीपुर बजार केन्द्रित घर दैलो कार्यक्रम गरेका थिए। पहिलो पटक चुनावी मैदानमा उत्रिएको श्रम संस्कृति पार्टीका उम्मेद्वार टोपबहादुर महतोरा भने काँधमा माइक भिरेर गाउँ गाउँमा पुगिरहनु भएको छ भने स्वतन्त्र उम्मेद्वारहरू पनि नागरिकका घर दैलोमा पुगिरहेको देख्न सकिन्छ। यसैगरी उता दाङ क्षेत्र नम्बर 1 मा पनि 14 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। राजनीतिक दलका तर्फबाट उम्मेद्वार बनेकाहरूले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा दाङ देउखुरीको समग्र र सन्तुलित विकासलाई मुख्य एजेन्डाको रूपमा अघि सारेका छन्।
यसैगरी निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले सल्यानमा प्रहरीले मोटरसाइकल र्याली गस्ती गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानले राजमार्ग र भित्री ग्रामीण क्षेत्रहरूमा भेहिकल चेन पेट्रोल अभियान सञ्चालन गरेको हो। जिल्ला प्रहरी प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीको कमानमा यस अभियान अन्तर्गत शुक्रबार 20वटा मोटरसाइकलमा 40 जना प्रहरी कर्मचारी परिचालन भई सल्यानका विभिन्न स्थानहरूमा संयुक्त रूपमा गस्ती गरिएको बताइएको छ।
देश यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौलमा छ। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै गाउँ सहर सबैतिर चुनावी चहल पहल बढ्दछ। उम्मेद्वारहरू मतदातासँग भेटघाट, घर दैलो, सभा समारोह र प्रतिबद्धता सार्वजनिक गर्ने दौडमा छन्। चोक चौतारामा चुनावी बहस चर्किएको छ। झण्डा र पर्चाले गाउँ सजिएका छन्। तर सल्यानको शारदा नगरपालिका 1 शान्तिनगर पुग्दा चुनावी रौनक भन्दा पनि फरक दृश्य देखिन्छ। जहाँ नाराबाजी छैन, ठूलो सभा छैन, न त नेताहरूको बाक्लो आवतजावत नै छ। त्यहाँ त केवल आफ्नो आवाज सुन्ने प्रतिनिधिको प्रतीक्षा गरिरहेको छ। शान्तिनगरमा सीमान्तकृत वादी समुदायका करिब 30 घरधुरीको बसोबास रहेको छ। वर्षौंदेखि सामाजिक, आर्थिक र शैक्षिक रूपमा पछि पारिएको उक्त समुदायका लागि निर्वाचन केवल मत हाल्ने दिन मात्र होइन, आफ्नो अधिकार र पहिचानसँग जोडिएको अवसर पनि हो। विगतका चुनावहरूको उत्साह भन्दा बढी विश्वास छोडेको स्थानीय पुष्पावादीको भनाइ छ। यस्तै स्थानीय मित्रलाल नेपालीको कथा पनि उस्तै छ। 2 दशक अघि सुकुम्बासी आयोगले घर बनाउन 5 मिटर लम्बाइ र 10 मिटर चौडाइको जग्गा दिएको थियो। लाल पूर्जा दिने आश्वासनपछि उहाँले ऋण लिएर घर बनाउनुभयो। बालुवा चाल्ने र गिट्टी कुटेर गुजारा चलाउँदै आएका उहाँको परिवार अहिले त्यही घरमा बसिरहेको छ। तर जग्गाको स्वामित्व प्रमाणित गर्ने लाल पूर्जा अझै उहाँको हातमा छैन। सुकुम्बासी आयोगले 2038, 52 र 54 सालमा जिल्लाको शान्तिनगर, लान्ती, भोटेचौर, बनगाड र कालीमाटी आसपासका क्षेत्रमा बस्दै आएका झण्डै 500 भूमिहीनलाई जग्गा वितरण गरेको थियो। तर स्थानीयका अनुसार त्यहाँ मात्रै 10 जना भन्दा बढी अझै पूर्जा विहीन छन्। शान्तिनगरमा पुस्तौंदेखि वादी समुदायको बसोबास हुँदै आएको छ। निर्वाचनको मुखमा मतदातालाई लाल पूर्जाका यास बुद्धि फुलले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै रुकुम पश्चिममा कैदीबन्दीसँगको भेट बन्द गरिएको छ। कारागार सुरक्षाका लागि रहेका कर्मचारी र सुरक्षाकर्मीहरू निर्वाचनमा खटिनुपर्ने भएकाले कैदीबन्दीहरूलाई भेट गर्न रोक लगाइएको हो। फागुन 21मा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कारागार कार्यालयका कर्मचारी र सुरक्षाकर्मीहरू विभिन्न मतदान केन्द्रमा खटिनुपर्ने भएकाले सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै कैदीबन्दीहरूसँगको भेट बन्द गरिएको कारागार प्रशासनले जनाएको छ। यसैबीच हामीले उता रोल्पा जिल्लाको समग्र चुनावी तयारी र सुरक्षा अवस्था कस्तो छ भनेर रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीलाई सोधेका छौँ।
हाम्रो सबै तयारी पुरा भएको छ। अब सुरक्षाको त चाहिँ हामीले योजना बमोजिम गरेर चाहिँ हाम्रा सबै सुरक्षा फौजहरू चाहिँ अहिले हरेक चाहिँ मतदान केन्द्रकै निकटमा रहेको अवस्था छ। भोलि बेलुकादेखि चाहिँ मतदान केन्द्रमै हुनुहुन्छ सबै सुरक्षा फौजहरू। त्यो बाहेक चाहिँ हामीले मतदान अधिकृत, सहायक मतदान अधिकृतलाई चाहिँ तालिम पनि सम्पन्न गरिसकेका छौँ र आज नियुक्ति पत्र नै अधिकांशले बुझिसक्नु भएको छ। भोलि बिहान 7 बजेदेखि मतपत्र र मतपेटिका बुझ्ने काम हुन्छ र भोलि बिहानदेखि चाहिँ मतदान केन्द्रमा चाहिँ मतदान अधिकृत, सहायक मतदान अधिकृत र मतदानमा सहयोगी कर्मचारीहरू पुग्नुहुन्छ।
भनेपछि रोल्पा जिल्लाको समग्र सुरक्षाको अवस्था हेर्दाखेरि चाहिँ त्यस्तो सुरक्षाको दृष्टिकोणले कुनै त्यस्तो संवेदनशील अथवा जोखिम त्यस्तो केही देख्नु भएको छैन?
होइन, अब हामीले चाहिँ नि विगतका कुराहरू हेरेर विगतको अभ्यास भयो, त्यसपछि चाहिँ नि अब पहुँचको हिसाबले चाहिँ नि टाढा र चाहिँ नि सडकको हिसाबले चाहिँ नि अप्ठ्यारो लगायतका कुराहरू हेरेर चाहिँ नि मतदान केन्द्रहरूलाई सामान्य, संवेदनशील र अति संवेदनशील भनेर छुट्याएका छौँ। त्यही अनुरूप चाहिँ हाम्रो सुरक्षा फौज पनि परिचालन।
भइसकेको छ। अब त्यस्तो चाहिँ नि चुनौतीपूर्ण भएर गर्न नसकिने, नहुने या कहीँ केही हुन्छ कि भन्ने अवस्था छैन। सुरक्षा चाहिँ मजबुत छ।
अहिलेसम्मको अवधिमा जस्तो निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू के कस्तो छ अवस्था?
आचार संहिता उल्लङ्घनका घटनाहरू चाहिँ नि खासै चाहिँ पाइएको छैन। लिखित रूपमा चाहिँ उजुरी अहिलेसम्म आएको छैन होइन। यसरी चाहिँ जुलुस आउँदा गर्दा केटाकेटी त्यहाँ पसे कि अरे भन्ने कुराहरू त आएका छन्, तर चाहिँ प्रचार प्रसारमा बालबालिकाको प्रयोग भयो भन्ने चाहिँ छैन। अब त्यही विद्यालय परिसरमा चाहिँ प्रचार प्रसारका गतिविधिहरू भए भनेर चाहिँ आयोगमा उजुरी परेको रहेछ र आयोगले सम्बन्धित उम्मेद्वारहरूसँग स्पष्टीकरण सोधिसकेको छ। यो धेरै पहिलाको कुरो, अहिले चाहिँ त्यस्ता कुराहरू चाहिँ केही छैनन्।
भने जस्तो अन्य जिल्लाहरूको सवालमा चाहिँ केही उम्मेद्वारहरूको फोटोहरू टाँसेको टी सर्टहरू चाहिँ बरामद गरिएको भन्ने कुरा छ, रोल्पाको हकमा के छ अवस्था?
ए हामी कहाँ त्यस्तो होलीको सन्दर्भ पारेर चाहिँ टी सर्टमा उम्मेद्वारको फोटो टाँसेको या प्रिन्ट गराएको भन्ने कुरो अन्यत्र देखिया छ। हामी कहाँ चाहिँ त्यस्तो अहिलेसम्म भेटिया छैन। त्यस्तो लगाएको भेटियो या कसैले बोकेर हिँडेको भेटियो भने त्यो नियन्त्रणमा आउँछ।
अहिलेसम्म त्यस्तो अवस्था छैन होइन? सामाजिक सञ्जालमा हुने दुष्प्रचारहरू अनि सामाजिक सञ्जालको दुरुपयोगहरू यो रोक्नको लागि त्यस्तो केही योजनाहरू छ?
अब सामाजिक सञ्जालमा चाहिँ त्यस्तो मिसइन्फर्मेसन डिसइन्फर्मेसन केही भयो भने त्यो हेर्नका लागि प्रहरीमा एउटा इकाइ छ, प्रहरीले त्यो हेरिराखेको छ। त्यस्तो धेरै पनि छैन, त्यस्तो आएको छैन। जुन अहिले सामाजिक सञ्जालमा एउटाको टाउको हालिदिने, शरीर अर्काको गरिदिने देखि लिएर धेरै कुराहरू देखिराखेको छ नि, त्यस्तो चाहिँ यो रोल्पाको सन्दर्भमा छैन।
जिल्लामा चाहिँ जस्तो अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला, जस्तो मतदान केन्द्रहरू अपाङ्गता मैत्री छैनन् भन्ने गुनासोहरू छ कतिपय ठाउँमा, रोल्पामा यसको अवस्था के छ?
अपाङ्ग मैत्री अब धेरै पहिला बनेका संरचनाहरू पनि छन्, कतिपय नयाँ संरचनाहरूमा त्यो खालको प्रबन्ध भेटिन्छ। पुराना संरचनाहरूमा अपाङ्ग चाहिँ नि त्यो सम्बन्धित ठाउँमा पुग्नलाई अप्ठ्यारो हुने खालका कतिपय छन्। त्यो अवस्थामा हाम्रो चाहिँ नि अब सुरक्षाकर्मीदेखि लिएर त्यहाँ चाहिँ नि भएका कर्मचारीहरूले सघाउनुहुन्छ, त्यो पनि केही अप्ठ्यारो पर्दैन।
तपाईँले जिल्लाभरिको सबै मतदान स्थल मतदान केन्द्रहरूको अनुगमन गर्नुभएको छ?
हजुर,
त्यहाँ हेर्दाखेरि कतै त्यस्तो मुठभेडको अवस्था आउन सक्ने, कुनै झडप हुन सक्ने, त्यस्तो सम्भावित घटना दुर्घटना हुन सक्ने अवस्था कतै देख्नुभयो कि देख्नु भएको छैन?
अहिलेसम्म त्यस्तो चाहिँ छैन। अब विगतमा पनि निर्वाचनको दिन मुठभेड भएको चाहिँ नि हातापाई भएका एउटा पार्टीले अर्को पार्टीलाई अभद्र व्यवहार गरेको भन्ने चाहिँ यहाँ पहिला पनि रहन्छ र अहिले पनि त्यस्तो होला जस्तो लाग्दैन।
त्यस्तो कुनै के समस्या पर्यो भने कसलाई सम्पर्क गर्ने, के गर्ने, जस्तो सुरक्षाका दृष्टिकोणले कुनै के भइहाल्यो भने के छ त्यस्तो के छ?
त्यस्तो अब मतदानको दिन कहीँ केही त्यस्तो अप्ठ्यारो पर्यो भने सम्पर्क गर्नलाई हाम्रो अब प्रमुख जिल्ला अधिकारीकै नम्बर छ, हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रमुखको नम्बर छ, सशस्त्रको चाहिँ गुल्मपतिको नम्बर छ, त्यसै गरी चाहिँ आर्मीको नम्बर पनि छ र हामीले चाहिँ हाम्रा अरू निकायहरूको पनि अब जस्तै चाहिँ मुख्य निर्वाचन अधिकृतकै नम्बर पनि सार्वजनिक छ, जसलाई जहाँ उपयुक्त हुन्छ एउटा नम्बर चाहिँ निर्वाचनको दिन व्यस्त हुन सक्छ, त्यसले गर्दा अल्टरनेट चाहिँ त्यो व्यस्त छ भने त्यसको बाहेक अरू अरू नम्बरहरूबाट पनि गर्ने भनेर चाहिँ अब हाम्रा मतदान अधिकृतहरूलाई पनि भनेका छौँ र हामीले त्यो खालको सूचना पनि गरिराखेका छौँ।
सबै सुरक्षाको दृष्टिकोणले रोल्पामा सबै तयारी पुरा भएको छ, ढुक्कसँग मतदाताहरू आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्न सक्छन् भनेर चाहिँ भन्न सक्ने अवस्था छ।
रोल्पामा मतदाताहरू बिहान चाहिँ 7 बजेदेखि बेलुका 5 बजेसम्म निर्धक्क साथ चाहिँ आफूले चाहिँ रोजेको चाहिँ चुनाव चिन्हमा मतदान गर्न चाहिँ कुनै किसिमको बाधा विरोध नहुने गरी हामीले प्रबन्ध गरेका छौँ। ढुक्कले मतदान गर्न सक्ने अवस्था चाहिँ वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ। हामीले चाहिँ त्यो खालको तयारी पूर्ण गरेका छौँ। मतदाताहरू ढुक्कसँग चाहिँ 21 गतेका दिन चाहिँ मतदान स्थलमा गएर चाहिँ निर्बाध रूपमा चाहिँ मतदान गर्न सक्ने अवस्था चाहिँ छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
आगामी निर्वाचनका लागि सल्यानमा तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। मतदान प्रक्रियालाई व्यवस्थित र शान्तिपूर्ण बनाउन तालिमपछि निर्वाचन कर्मचारीहरूले आवश्यक सामग्री बुझेर तोकिएका मतदान स्थलतर्फ जान सुरु गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार जिल्लामा खटिएका मतदान अधिकृत, सहायक मतदान अधिकृत र सहयोगी कर्मचारीहरूले मतपत्र, मतपेटिका, मतदान गोप्य कक्ष, छाप, मतदाता नामावली लगायतका अत्यावश्यक सामग्री बुझेर आफ्ना केन्द्रतर्फ जान थालेका हुन्।
दार्मा गाउँपालिका, कालीमाटी गाउँपालिका, कपुरकोट गाउँपालिका, कुमाक गाउँपालिका र बनघाट कुपिण्ड नगरपालिकाका कर्मचारी हिजो नै मतदान स्थलतर्फ गएका छन् भने सदरमुकाम खलङ्गाबाट नजिकै रहेका सिद्ध कुमाक, त्रिवेणी, छत्रेश्वरी र राजमार्गसँग जोडिएका बागचौर र शारदा नगरपालिका कर्मचारीले भने आज मतदान स्थलमा पुग्ने कार्यक्रम रहेको छ।
यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत फागुन 21 गते हुने मतदानका लागि उम्मेद्वारले निर्वाचन प्रचार प्रसार गर्ने अन्तिम दिन आज उम्मेद्वार र दलको प्रवर्धन हुने गरी प्रचार प्रसार गर्न पाउने भएका छन्। फागु पूर्णिमा पर्व पनि परेका कारण कतिपय उम्मेद्वारले अन्तिम दिनमा आन्तरिक बैठकमा केन्द्रित हुने रणनीति बनाएका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 को प्रयोजनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। यस अवधिमा निर्वाचन प्रचार प्रसार तथा यससँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार मौन अवधि मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने हुन्छ। आयोगले यस अवधिमा पालना गर्नुपर्ने विशेष आचरणहरू समेत तोकेको छ। जसअनुसार निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायतका कार्यहरू गर्न नपाइने व्यवस्था गरिएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन साधारण चुनाव मात्रै नभएर जनमत संग्रह समेत रहेको बताउनु भएको छ। यो निर्वाचनले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्क्योल गर्ने भएकाले यसलाई जनमत संग्रहको रूपमा लिनुपर्ने उहाँको भनाइ छ।
यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पनि आगामी 5 वर्ष देश सञ्चालनको जिम्मेवारी कांग्रेसलाई दिन आग्रह गर्दै पारदर्शिता र तीव्र विकासको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा देश दुई प्रकारका अतिवादको खतरामा जुधिरहेको बताउनु भएको छ। हिजो एक भिडियो सन्देश जारी गर्दै उहाँले सडक र सदन दुवैबाट खबरदारी गर्दा पनि ओली सरकार नसुध्रिएका कारण कुशासनको फलस्वरूप देश अराजकता उन्मुख बनेको बताउनु भएको हो।
मध्यपूर्वमा तनाव बढेसँगै सरकारले खाडी मुलुक जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन तत्कालका लागि स्थगित गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मध्यपूर्वमा उत्पन्न पछिल्लो विषम परिस्थितिका कारण जोखिम बढेकाले उक्त देशहरूमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने श्रम स्वीकृति हाललाई स्थगित गरिएको जानकारी गराएको हो।
र नेपाल सरकारले मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रमप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत परराष्ट्र मन्त्री बालानन्द शर्मा र श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीसँग मध्यपूर्वमा रहेका नेपालीको अवस्थाबारे जानकारी लिनुभएको छ। हिजो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरी घटनाबारे जानकारी दिँदै मध्यपूर्वका विभिन्न देशहरूमा 17,29,000 भन्दा धेरै नेपाली नागरिक रहेको र उनीहरूको सुरक्षामा सरकार संवेदनशील र उच्च प्राथमिकताका साथ लागिरहेको बताएको छ। यसैबीच कतार स्थित नेपाली दूतावासले पनि त्यहाँ रहेका नेपालीहरूलाई कतारी सरकारद्वारा जारी सुरक्षा निर्देशन पूर्ण रूपमा पालना गर्न अनुरोध समेत गरेको छ। उनीहरूलाई सुरक्षित रहन आह्वान गरिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।